म अहिले यति बेला गोदावरी नगरपालिका 12 स्थित थेचोमा छु, जहाँ यति बेला ज्येष्ठ नागरिक अभियान र रोटरी क्लब महाबौद्धको आयोजनामा यहाँ चाहिँ वृक्षारोपण कार्यक्रम भइरहेको छ। आज खास यहाँ किन र के का लागि रोपिएको छ भन्ने कुरा त पक्कै पनि केही कुरा त जानकारी नै छ पनि, तर वास्तविक यो वनलाई हरियो बनाउने र यहाँका वातावरणलाई चाहिँ कसरी चाहिँ स्वच्छ बनाउन सकिन्छ भन्ने उद्देश्यले यहाँ चाहिँ यो रोपिएका बिरुवाहरूलाई कस्तो खालको प्रभाव पार्छ, हामी यहाँ सहभागीहरूसँग कुरा गर्छौँ।
यो वृक्षारोपण भनेको यो वातावरणको लागि, रोकथामको लागि गर्ने हो र यो हाम्रो चाहिँ यो गाउँमा चाहिँ यो पुरानो धेरै रुख भएको र अहिले नयाँ रुख रोपेर अब यो पुरानो रुख चाहिँ काट्ने चाहिँ हाम्रो कार्यक्रम छ। यो वन विभागसँग पनि हाम्रो कुरा भइसकेको छ र बेला यसको चाहिँ वर्षको चाहिँ 8-10 वटा रुख काट्ने र यसमा चाहिँ थप वृक्षारोपण गर्ने छ र अब चाहिँ नि हामीले चाहिँ यो जङ्गललाई फलफुलको चाहिँ नि हब बनाउने चाहिँ हाम्रो योजना छ।
आज यो रोटरी क्लब अनि के अरे रोटरी क्लबको ब्रान्चेसहरू, यहाँको ज्येष्ठ नागरिक समाजले गरेको कुराहरू र यहाँको चाहिँ स्काउटहरूले गरेको कुरामा हामी पनि त्यसको सहभागी र हामी पनि अर्गनाइजर भएको हुनाले आज म पनि यहाँ मिल्न पाएको छु।
हामीले वृक्षारोपण गरिसकेपछि त्यहाँको पब्लिकहरूलाई पनि केही फाइदा होस् न त भन्ने किसिमले हामीले यसपालि फलफुलको बिरुवाहरू करिबन 100वटा जति यहाँ वृक्षारोपण गर्दैछौँ, जसले गर्दाखेरि यहाँको वातावरणलाई पनि संरक्षण हुने भयो र यहाँको लोकल कम्युनिटीले पनि यो फलफुलको बिरुवा रोप्नलाई उहाँहरूलाई पनि उत्प्रेरणा होस्, जागरुकता बढोस् र हामीले रोपेको बिरुवाहरूबाट उत्पादन हुने फलफुलहरू यहाँको स्थानीयले उपभोग गर्न पाउनु भन्ने हाम्रो उद्देश्य रहेको छ।
अब हामी स्काउटको मात्र काम होइन, हामी होल नेपाली होल वर्ल्डकै काम हो नि त यो इन्भाइरोमेन्टलाई ब्यालेन्समा राख्ने अनि यो रुखहरू रोप्ने। आज त्यही गर्दाखेरि हाम्रो स्कुलले अर्गनाइज गर्दाखेरि हामीलाई एकदमै खुसी लागिरहेको छ।
जुन अहिले ग्लोबल वार्मिङको समस्या छ होइन, हरेक वर्ष चाहिँ टेम्परेचर बढिरहेछ, त्यसले गर्दाखेरि मानिसको जीवनलाई अलिकति अप्ठ्यारो परिरहेछ। त्यो चाहिँ केले प्रोटेक्ट गर्छ भन्दाखेरि चाहिँ बोट बिरुवाले, जङ्गलले। त्यस कारण हामीले जङ्गलको संरक्षण गर्नुपर्छ भन्ने सबैलाई सचेतना जागृत हुनुपर्यो र सबैले बोट बिरुवा चाहिँ रोप्नु पर्यो। यो चाहिँ 3 पल्ट भयो। हामी यो थेचो ज्येष्ठ नागरिक चौतारी थेचोसँग मिलेर उहाँहरूले यो जङ्गल प्रोभाइड गरिरहनु भएको छ यो जग्गा। त्यसैमा हामीले चाहिँ यो वर्षसहित 3 वर्ष लगातार हामीले रोपेका छौँ।
किनभने एक त यहाँको जमिन चाहिँ यहाँको यो पाखाहरू चाहिँ यत्तिकै पनि फोहोर फालेर डम्पिङ साइट जस्तो बनाएको थियो होइन। त्यसलाई चाहिँ हामीले सफा गरेर खाल्डो खनेर वृक्षारोपण गरिसकेपछि एउटा वातावरणलाई राम्रो हुने भयो भने अर्को चाहिँ हावाहरूको पनि राम्रो हुने भयो, वायु प्रदूषणलाई पनि कम गर्ने भयो। अर्को कुरा भनेको यहाँ चाहिँ डम्पिङ साइट जस्तो पनि नहुने भयो नि त हामीले यति गरिदिइसकेपछि। अनि बिरुवालाई हानि पर्छ भनेर पनि गर्नुहुन्न। अर्को कुरो हाम्रो यही ठाउँ भएको भएर हामीलाई पनि यसले फाइदा गर्नुभयो। हामीले केवल यो बिरुवा चाहिँ हावा र उसको लागि मात्र होइन, फल दिने बिरुवाहरू पनि हामीले राखेका छौँ। यो चाहिँ हामीले खान पनि पाइयो, हाम्रो स्वास्थ्यलाई पनि राम्रो हुनुभयो, सबै कुरालाई चाहिँ राम्रो हुनुभयो।
वृक्षारोपण भन्ने बित्तिकै यसले दुईटा तिनवटा महत्त्वपूर्ण काम गर्छ। एउटा पर्यावरणलाई जोगाउने कुरा हाम्रो दायित्व हो, त्यसमा काम गर्छौँ। हामीले वातावरण जुन अहिलेको ग्लोबल वार्मिङ छ यसमा जति बढी बिरुवा रोप्न सक्यो, जति हरियाली बनाउन सक्यो, यसले त्यसलाई रोक्ने गर्छ। यो त अब हाम्रो सस्टेनेबल गोलमै पर्ने भयो। त्यसकारण यी कुराहरूलाई मेन्टेन गर्नको लागि र एउटा अर्को कुरो यो समुदायप्रति हामी पनि जिम्मेवार छौँ भन्ने कुरा हामीले हाम्रो अब उत्तरदायित्व भएको हुनाले त्यो कुरा पुरा गर्न लगायत सबैको साझेदारीमा काम गर्ने उद्देश्यले यो वृक्षारोपण गरिएको हो।
हरियो वन नेपालको धन भन्ने कुरा त सबैलाई थाहा छ। त्यसैमाथि नेपाल एउटा हरियाली सम्पदाभित्र रहेको र यो वन जङ्गलले भरिपूर्ण भएको देश हो। तर यही क्षेत्रमा भनिरहँदाखेरि यति बेला विभिन्न क्षेत्रमा कहीँ रुखहरू कटान हुने गर्छन् र कतिपय रुखहरूको काटिसकेपछि त्यो वृक्षारोपणहरू गर्ने अवस्था पनि हुँदैन। तर यही अवस्थालाई लिएर यति बेला नेपालभित्र रहेका कुनै पनि भूभागहरू कति खाली छन् र कति जमिनहरू वृक्षारोपण गर्न बाँकी नै छन्। र यसै सन्दर्भमा अबको नयाँ पुस्ताले पनि यी वृक्षारोपणहरू गरेर जमिनलाई बचाउनुपर्छ र यो रुखलाई हराभरा बनाउनुपर्छ भनेर यति बेला धेरैको चासोको विषय पनि बनिरहेको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, ललितपुर।